दर्शकबिन, यहाँहरूलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा, स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज एउटा फेरि पनि एउटा हृदय विदारक भिडियो, एउटा चेलीको भिडियो, तपाईले देखेको, तपाईले चिनेको एउटा यस्ती चेली सुभद्रा पौडेल, जसको जन्मजातै अपाङ्ग भएर जन्मिएकी पक्कै पनि होइनन्, तर जन्मिएको 8 महिनामा अगेनामा परेर उनको दुवै खुट्टाहरू गुम्न पुगेका हुन्। उनी अहिले कृत्रिम खुट्टाको सहायता लिँदै हिँडडुल गर्न अलिअलि सक्छिन्, तर उनका श्रीमान सपाङ्ग हुन्। उनीहरू माया प्रेमको डोरीमा गाँसिएर विवाहको बन्धनमा बाँधेका हुन्, तर विडम्बना आज उनी श्रीमान बिना एक्लै सङ्घर्षको जिन्दगी काटिरहेकी छन्। उनको कहाली लाग्दो जीवन कथा सुन्दा बित्तिकै सायद भावुक नहुने यो दुनियाँमा बिरलै होलान्। किन उनका श्रीमानले उनलाई एक्लै छोडे, बाँकी उनको जीवन कहानी उनले आफै बताएकी छन्। हो दर्शकबिन, अहिले सुभद्रा पौडेल भनेपछि नचिन्ने व्यक्तित्व, नचिन्ने मान्छे सायदै कोही होला। सामाजिक सञ्जाल लगायत युट्युबहरूमा आजभोलि सुभद्रा पौडेलको चर्चा छ। आखिर सुभद्रा पौडेलले यो एक्लै सङ्घर्ष गर्दा गर्दै आफू अशक्त हुँदा हुँदै पनि उनको दर्शकबिन अहिले जित भएको छ। उनले न्याय पाएकी छन्। यो खुसीको खबर उनले अहिले सुनाएकी छन्। अहिले सारा नेपाली जगतमा उनले यो खुसीको खबर ल्याएर आएकी छन्। त्यसको साथसाथै उनले केही दुःखद खबरहरू पनि बताएकी छन्। उनी भन्छन्, अदालतको फैसला आउँदा बित्तिकै उनलाई न्याय त मिल्यो, तर उनलाई एक्सिडेन्ट गराएर मार्न पनि खोजियो भन्ने उनले शङ्का पनि गरेकी छन्। सुभद्रा पौडेलको जीवन कथा र उनले भोगेका भोगाई, दुःख र सुखका क्षणहरू उनले आज यो भिडियोमा सबै सेयर गरेकी छन्। उनी एक गायिका पनि हुन्, अहिले सिक्दैछिन्, म्युजिकमा उनको लगाव छ। उनले अहिले भर्खरै आफ्नो युट्युब च्यानल मार्फत एउटा मार्मिक गीत प्रस्तुत गरेकी छिन्, जुन गीतलाई स्कट नेपालको पहिलो अन्तर्वार्तामा उनले समेटेकी थिइन्। दर्शकबिन, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हुन त यो पुरी अन्तर्वार्ता र उनले बोलेका शब्दहरू यो भिडियोमा हामीले पुरा समेटेको छैन, तर यस भिडियोको तल डिस्क्रिप्सनमा उनले बोलेका कुराहरू, उनको भर्खरै आएको नयाँ अपडेट, उनलाई फलोअप गरेको रिपोर्ट पक्कै पनि तलको डिस्क्रिप्सनमा भिडियो लिङ्क हामीले दिएका छौँ। त्यस भिडियोमा क्लिक गरेर पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। यस भिडियोको आखिरमा हामीले थोरै थोरै एउटा प्रमो हामीले राखेका छौँ, तर यस भिडियोमा तपाईँले पक्कै पनि देख्न सक्नुहुन्न। त्यस कारणले तल डिस्क्रिप्सनमा पुरा युट्युब लिङ्क दिएको छ, त्यहाँ क्लिक गरेर पुरा भिडियो सुनिदिनु होला भन्न आग्रह पनि गर्न चाहन्छु। हस् दर्शकबिन,
स्कट नेपाल त झन् अब मेरो मुटुमै बसिसकेको छ पहिलेदेखि। जुन स्कट नेपाल नहुँदो हो भने आज सुभद्रा पौडेल भनेर कसैले चिन्दैन थियो होला। त्योभन्दा अगाडि एक दुईजनाले लिनुभएको थियो। मिलेर बस्न चाहन्थे, धेरै मिलेर बस्न चाहन्थे। धेरै पटक मैले उहाँलाई आग्रह पनि गरेको थिएँ। अदालतमै पनि हामीलाई मेलमिलापमा पठाउँदा पनि जे हुनु पहिलाको कुरा बिर्सेर हामीले बच्चाको मुख हेरेर मिलेर बस्नुपर्छ भन्दाखेरि तँसँग मिलेर बस्नुपर्छ भने बरु म मरिदिन्छु, म मर्न तयार छु भनिसकेपछि अब मैले एकहोरो उहाँसँग मिल्छु मिल्छु भनेर त भएन। त्यही भएर ठिकै छ, उहाँ आफ्नो बाटो लाग्नुहुन्छ, म आफ्नो बाटो लाग्छु। तर अदालतबाट चाहिँ अपाङ्गलाई बिहा गरिसकेपछि चाहिँ छोड्न पाइँदैन भन्ने अहिलेको नयाँ भदौ 1-2 गतेदेखिको नयाँ नियमले चाहिँ अपाङ्ग देख्दा देख्दै बिहा गरिसकेपछि चाहिँ छोड्न पाइँदैन भन्ने चाहिँ नियम लागू भएको छ। यसले चाहिँ मलाई मात्र होइन, सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको लागि नै यो एकदम खुसीको खबर हो र यसमा चाहिँ हामीले जस धन्यवाद दिनै पर्छ। सुन्नु होला दिएर चित्त मैदु।